बहिर्गमित लडाकुहरू अहिले एकीकृत नेकपा माओवादीको पार्टी कार्यालयको प्राङ्गणमा रहेका छन्। तर पार्टी कार्यालय भने सुरक्षाकर्मीको घेराबन्दीमा छ र अहिलेसम्म यहाँ यो सुनवाईका लागि न कुनै नेता आएका छन् न त नेतृत्व वर्गले नै यसको चासो दिएको छ। 10 वर्षे सशस्त्र विद्रोहमा लागेका पूर्व लडाकुहरू आफ्नो पहिचान र बलिदानको मूल्याङ्कन कसले गर्ने भन्दै न्यायको खोजी गर्न पार्टी कार्यालयमा शरण पर्न आएका हुन्। नेता र कार्यकर्ताको भिडमा लहरै राख्ने गरिएका चिल्ला गाडीहरूको ठाउँमा तिरपाल टाँगेर युवाहरू लहर लागेका छन्। सशस्त्र विद्रोहका क्रममा छापामार युद्धबाट होमिएका लडाकुहरू शान्ति प्रक्रियासँगै अनमिनबाट अयोग्यको बिल्ला पाएपछि निरन्तर रूपमा आन्दोलनमा उत्रिएका हुन्। उनीहरूको दिनचर्या बनेको छ विगतमा युद्धमा गरेका सङ्घर्षको छलफल गर्नु। आफूले सङ्घर्ष गरेर सत्ता र शक्तिमा पुर्याएका नेताहरूका अगाडि दुःख र कष्टसँग फुको भात खाएर पेट भर्नु उनीहरूको बाध्यता बनेको छ। मङ्सिरको चिसो र जाडोमै भुइँमै बाहिरै उनीहरू रात बिताउन बाध्य बनेका छन्। पार्टी कार्यालयमै कोही बच्चा खेलाउँदै थिए त कोही मस्त निद्रामा रहेका थिए। दिन काट्न कोही गुच्चा खेल्दै थिए भने कतिले पार्टी कार्यालयको प्राङ्गणमै भलिबल खेलिरहेका थिए। आफ्नो अधिकार स्थापित नभएसम्म माओवादी कार्यालय नछोड्ने उनीहरूले अडान राखेका छन्। अधिकार प्राप्तिका लागि जस्तो सुकै अवस्थाको सामना गर्न तयार रहेको उनीहरूले चेतावनी दिएका छन्।
अहिले हामी जुनसुकै समस्या परे पनि हाम्रो मागलाई चाहिँ पछाडि फर्काएर हामी यहाँभन्दा विचलित भएर चाहिँ जानेवाला छैनौँ। अब भएन भने चाहिँ यहाँ अब लुटपाट पनि हुनसक्छ, रक्तपात पनि हुनसक्छ। व्यवस्थापन राज्यले सही ढङ्गमा र पार्टीले सही ढङ्गमा गरेन भने चाहिँ यसको जवाफ हामीले पहिला पनि भनेका छौँ, राज्य, प्रतिपक्षी दल र हाम्रो एकीकृत माओवादी चाहिँ हुनुपर्छ। परिवर्तन त कसैले चाहेर रोक्ने चिज होइन, यो त भएरै छाड्ने कुरा हो। र सँगसँगै यदि त्यो स्थितिमा उहाँहरू आउनुहुन्न भने उहाँहरूको पनि पूर्व राजाको जस्तै हालत चाहिँ हुन्छ।
अयोग्य ठहरिएका लडाकुलाई 2 लाख दिने सरकारको निर्णय प्रतिपक्षी दलहरूको विरोध र सर्वोच्च अदालतले रोक्न आदेश दिएपछि रोकिएको थियो। स्वैच्छिक अवकाश रोजेका लडाकुले दर्जा अनुसार 5 देखि 8 लाख रकम बुझेर घर फर्किसकेका छन् भने अयोग्यको बिल्ला पाएका लडाकुहरू भने आन्दोलनमै रहेका छन्।
बसिरहेछन् नि, जबसम्म आफ्नो अधिकार पाउँदैन जबसम्म हामी यस्तै गर्दै आएको र गर्ने पनि छौँ र गरिरहेछौँ, त्यही भएर बसिरहेछौँ। र अध्यक्षज्यूलाई प्रत्यक्ष यहाँ फिल्डमा आएर सबै साथीहरूलाई स्पष्ट के पार्न भन्न चाहन्छु भने यतिका साथीहरू आइरहेछन्, ऊ आउँछु मात्रै भन्ने र आफू नआउने, आफू भित्रै बस्ने, प्रशासन मात्रै खटाउने, त्यो भएन। हाम्रो प्रत्यक्ष अध्यक्षज्यू नै यहाँ आउन पर्यो फिल्डमा, त्यसपछि हाम्रो कुरा हुन्छ।
आफूहरूलाई लागेको अयोग्यको बिल्ला नहटाए र उचित राहतको व्यवस्था नगरेसम्म पेरिस डाँडा नछाड्ने भन्दै उनीहरूले शनिबार अपराह्न नाराबाजी गरे। पूर्व लडाकुहरू 3 दिनदेखि आन्दोलनमा रहेको थाहा नपाएका शान्ति मन्त्री टोपबहादुर रायमाझी अध्यक्ष पुष्पकमल दाहालको निर्देशन बमोजिम पार्टी कार्यालय पुगेका थिए। मन्त्री रायमाझीले सर्वोच्चले रोकेका कारण माग पूरा गर्न नसकिएको भन्दै पन्छिन खोजे।
सर्वोच्चको कुरा हाम्रो हातभित्रको कुरा भएर रहेन, त्यस कारणले यो पनि म तपाईँलाई जानकारी त्यो सकेसम्म हामीले अन्तिमसम्म लडेर त्यसलाई हामीले त्यो बजेट तपाईँहरूलाई त्यहाँनिर व्यवस्था गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने नै हाम्रो निष्कर्ष हो। यदि तपाईँहरूले अब यो जाडोको मौसममा भन्दा पनि तपाईँहरू हाम्रो लडाइँ अथवा सङ्घर्ष तपाईँलाई सम्बोधन गर्ने कुरा जारी छ, तपाईँ हामी साथमा साथ छौँ, एकरूप छौँ। अब फेरि चाहिँ के छ भनेदेखि पिएलएका साथ, पूर्व पिएलएका साथीहरू अब उही पार्टी कार्यालयतिर मात्रै लागेका छन्, हानिया छन् भन्दाखेरि यो किन यो पार्टी कार्यालय मात्रै घेरा हालेका छन् भन्ने जस्तो कि आफू आफू केही कसर बाँकी रहेको छ भने तपाईँहरूले यहाँनिर तिमीहरूले बाँकी रह्यो, कसर बाँकी रह्यो भन्ने कुरा हुन्छ।
मन्त्रीको कुरा सुनेर पूर्व लडाकुले भने चिल्ला कुरा भन्दै पार्टी कार्यालयमै नाराबाजी गरेका थिए। तत्कालीन माओवादी शान्ति प्रक्रियामा आइसकेपछि 2063 मङ्सिरमा सम्पन्न बृहत शान्ति सम्झौता र त्यसको जगमा भएको सहमति बमोजिम माओवादीका लडाकु दस्तालाई 7 मुख्य र 21 सहायक शिविरमा राखिएको थियो। अनमिनको प्रमाणीकरणमा 4008 लडाकु अयोग्य ठहरिएका थिए। लडाकुहरू नै न्याय माग्दै पार्टी कार्यालयमा आन्दोलन थालेपछि एकीकृत माओवादीभित्र थप सङ्कट सिर्जना भएको छ। आफूलाई सत्तामा पुर्याउन जीवनका महत्त्वपूर्ण कालखण्ड बर्बाद गरेका लडाकुहरूको माग पूरा गराउनु एकीकृत माओवादीका लागि अहिलेको मूल समस्या बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सतीश सुवेदी र कुणाल श्रेष्ठका साथ बालकृष्ण शर्मा, काठमाडौँ।